वाग्मती प्रदेश सरकारले चालु आर्थिक वर्षको 6 महिनामा 16% मात्रै बजेट खर्च गरेको छ। पुससम्ममा कुल बजेट करिब 16.27% मात्र खर्च भएको आर्थिक मामिला तथा योजना मन्त्रालयका सूचना अधिकारी सरोज पौडेलले बताएका छन्। वाग्मती प्रदेश सरकारले चालु आर्थिक वर्षको 6 महिनामा 16% मात्रै बजेट खर्च गरेको छ। पुससम्ममा कुल बजेटको करिब 16.27% मात्र खर्च भएको आर्थिक मामिला तथा योजना मन्त्रालयका सूचना अधिकारी सुरज पौडेलले जानकारी दिएका छन्। चालु आवका लागि प्रदेश सरकारले 64 अर्ब 54 करोड 4 लाख 31 हजार रुपैयाँको बजेट ल्याएमा पुससम्ममा 10 अर्ब 50 करोड 29 लाख 9 हजार रुपैयाँ मात्र खर्च भएको छ। चालुको तुलनामा पुँजीगत खर्च कम भएको पौडेलको भनाइरहेको छ। विनियोजित बजेटमध्ये सबैभन्दा बढी प्रदेश मुख्य न्यायाधीश वक्ताको कार्यालयले 41.56%, प्रदेश सभा सचिवालयले 28.36% बजेट खर्च गरेको छ। सबैभन्दा कम पर्यटन उद्योग तथा सहकारी मन्त्रालयले 4.6% बजेट खर्च गरेको मन्त्रालयले जनाएको छ।